गाइस, के छ तपाईहरुको हाल खबर? मेरो चाहिँ एकदम ठिक छ। अनि म फेरि आज यो सुमन कार्की दाईको चाहिँ भिडियो नयाँ आएको रहेछ हैन, 2 डेज अगो, धमलालाई समाल एपिसोड 2 लाइक लास्ट टाइम आउनु छ होला। अस्ति के अरे हामीले उयो पनि गरेको थियो प्रदीप खड्कावाला, आज चाहिँ धमलालाई समाल। तर मलाई लाग्छ यो दाई पछि हुन्छ नि, जस्तो इन्डियन कपिल शर्मा हुन्छ नि, त्यो दाई जस्तै हुन्छ, नेपालको लेगेसीलाई माथि लानेवाला। मलाई चाहिँ त्यहाँसम्म लाग्छ। के हेरेको गोलु? सुरु गरौँ है त गाइस, धमलालाई समाल एपिसोड 2 सुमन कार्की दाईको। मुर्गा हसाई भर्सेस सिसी धमला रे। मुर्गा हसाई भने, ओ I knew यार, मुर्गा हसाई भनेको थाहा छ दुर्गा प्रसाईलाई र अनि धमलालाई भनेको दुईजनाको चाहिँ रहेछ नि त गोलु। ल धमाल के अरे मुर्गा हसाई र सिसी धमलाको हेरौँ है त गाइस, स्टार्ट। धमलालाई समाल पार्ट 2।
चिसोको मौसम छ र धेरैको जनजीवन यतिखेर चिसोले गर्दा प्रभावित बनिरहेको छ। आज हामी यो विषयमा बहस गर्दैनौँ। आज हामी गर्मीको विषयमा कुराकानी गर्छौँ। गर्मीको कुराकानी गर्दाखेरि एकजना व्यक्ति जो आफ्नो बोलीका कारणले गर्दाखेरि माहौललाई गरम गरम बनाइरहनुहुन्छ, देशमा चर्चामा आइरहनुहुन्छ, आज हामीसँग हुनुहुन्छ। कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले एमालेको मुर्गा बनिसक्नुभएका र धेरैलाई मुर्गा बनाइसक्नुभएका चर्चित मुर्गा हसाईजी। मुर्गाजी, स्वागत छ।
मम्मी, मुर्गा हसाई रे यार।
के परिचय दिएको यो, हँ? यत्रो करोडको बिजनेस भएको मान्छेलाई नि बिजनेसम्यान भन्न सकिँदैन? तिमी जतिको पत्रकारलाई त नि म नि एक चेकमा किनिदिन्छु हौ, काट्थ्यौ।
करोड राम्रोसँग भन्न नआउनेले के बिजनेस गर्नुहुन्छ?
हैत्तेरिका, तिमी पनि मान्छेको नाम भन्न नजानी नजानी के पत्रकारिता गर्छौ? आऊ बरु म सिकाइदिन्छु। कि के हो भाइ, हँ?
तपाईँले पत्रकारिता पढ्नु भएको छ?
तिमी जतिको पत्रकारलाई सिकाउन त नि के को पत्रकारिता पढ्नुपर्छ हौ? मेरो 8 कक्षा त नि तिमीलाई 3 बढी भयो।
मुर्गाजी, तपाईँ छ नि मेरो कार्यक्रममा तपाईँले मलाई बारम्बार तिमी नभन्नुहोस्, किनकि यो मेरो कार्यक्रम हो र सम्मानका साथ बोल्नु।
पढाइको आधारमा भनेको।
पढाइको आधारमा हो भनेदेखि सिधै तँ भन्नुहोस्, म तपाईँभन्दा जुनियर हो।
तर तपाईँको नि जुनियरै भए पनि नि यो ऊर्जा देख्दाखेरि चाहिँ क्या म तपाईँ नै भन्छु नि तपाईँलाई। एकजना त छ टिभीमा बोलाउने, उसैलाई पनि प्रशंसा गरिएन भने मलाई कसले बोलाउँछ, हँ?
Thank you so much प्रशंसाको लागि। तर हामी विषयमा छ नि कुराकानी गरौँ। तपाईँले मङ्सिरभित्रमा परिवर्तन हुन्छ भन्नुहुन्थ्यो, खै त देखिएन।
हैत्तेरी, अलि आँखा खोलेर हेर्नु नि हौ, अनि देखिन्छ त हौ परिवर्तन त नि। त्यत्रो अनि कार्तिकमा म भित्र थिएँ, मङ्सिरमा बाहिर निक्लेँ, भएन परिवर्तन?
व्यवस्था त परिवर्तन भएन नि।
तेरी, तपाईँको कानमा पनि समस्या रहेछ क्या। कसले व्यवस्था परिवर्तन गर्छु भन्नु हौ, हँ? मैले क्या बेहोरा परिवर्तन भनेको। पहिला धेरै बोल्थेँ, अहिले कम बोल्छु, भएन त बेहोरा परिवर्तन, हँ? कि के हो भाइ?
आज जनतालाई सिधा प्रश्न, सिधा एन्सर दिनुहोस् त, राजा कहिले आउनुहुन्छ?
तिम्रो सोमा त नसोचे पनि हुन्छ हौ, यो जुनीमा त नि खुलित्त। कि के हो युट्युबर भाइहरू? अलिक कडै दिए कि क्या हो, हँ?
राजा कहिले फर्किनुहुन्छ भन्नुहोस् न।
हेत्तेरी, यो मान्छेको नि दिमाग मात्रै छैन भनेको कि आँखा पनि रहेन रहेछ हौ। राजा फर्किसक्नुभयो त हो नि। अस्ति दमकबाट काठमाडौँ फर्किनुभयो, म काठमाडौँ भेट्न आएँ, जुम्ला फर्किनुभयो, म जुम्ला भेट्न गएँ, फेरि काठमाडौँ फर्किनुभयो, फर्केको फर्कनुहुन्छ त हो नि।
त्यसो भए मुगलिनमा भेट्नुहोस्।
के बोलेको हौ, त्यत्तेरी, यही भएर क्या मलाई नि यो लेभल मिल्नेसँग कुरा गर्नै मन लाग्दैन क्या।
नेपालमा छ नि तपाईँको जिब्रोको अहिले चर्चा परिचर्चा छ। तपाईँ आज बताउनुहोस् त, तपाईँले जिब्रोको अपरेसन गर्नुभयो होइन?
औ, गरेँ क्या, गरेँ।
ग्रेट, कङ्ग्रेचुलेसन, सक्सेसफुल पिपुल भन्न मन थियो, तर
फेरि किन नपाउनु अनि सक्सेस छ त हौ जिब्रो यहाँ।
सक्सेस भएको भए किन यस्तो अन्टसन्ट बोल्नुहुन्थ्यो? एकचोटि नजिकैको क्लिनिकमा गएर चेकअप गर्नुहोस्।
यो मान्छेले नि मेरो क्या खुब डाहा गर्दो रहेछ नि, होइन? हँ? तिमीले पनि क्या मेरो जस्तै नि जिब्रो मात्रै चलाएको भए त नि खुब चर्चा हुन्थ्यो नि। तिमीले त खै के चलाउँछौ को नि, अर्कै चर्चा छ बजारमा। हँ?
त्यो कुरा छोडिदिउँ, आज बताउनुहोस् त तपाईँको भित्रको बसाइ कस्तो भयो?
के भन्नु हौ, धन्न नि एउटा टुथपिन भेटियो र नि अलि सजिलो भयो कि, नभए त मरेकै जुनी हुने रहेछ नि भित्र त।
मासु अड्केर।
टुथपिनले गर्दा कसरी?
तेरि बोल्न नपाएर नि हौ, यहाँ त नि गोडा बिसेक त नि युट्युबर लिएर हिँड्ने बानी कि, त्यहाँ त नि बोल्न नपाएर के गरौँ न कसो गरौँ, भित्तमै गएर जिउरो टाँसौँ कि जस्तो भइरहेको थियो कि। एउटा भाइले क्या, लु तपाईँलाई चाहिने चिज हतियार लिएर आएँ भनौँ, के रहेछ भनेर हेरेको क्या, टुथपिन क्या, टुथपिनले नि। अनि त्यस पछाडि त्यसैलाई यसो गरेर जिब्रोलाई कोतार्दा कोतार्दा त नि धन्न त्यसले गर्दा सजिलो भयो। हँ कि के हो भाइहरू?
होइन होइन, तपाईँको छ नि भित्रको बसाइ आवाज कस्तो भयो?
तेरि कति कुरा गरेको हँ? तिमीलाई पनि प्रचण्डले 26 दिनभित्र हाले होइनन्, त्यो कुरा गरौँ नि त। ल आऊ गरौँ नि त, गफ गरौँ ल त्यही विषयमा नि। आज नि जेलमा नि के के हुन्छ गफ
हाल हो, मलाई थाहा छैन यार।
गरौँ नि त। ल
टपिक चेन्ज गरौँ आज छ नि, टपिक चेन्ज गरिदिनु।
बाटो क्या मान्छे
धमालालाई टक्कर दिने मान्छे आयो है गाइस।
हिलेर त।
तपाईँले छ नि जुन किसिमले नेपालका नेताहरूलाई चरेसको थालमा मार्सीको भात खुवाउनु भयो होइन,
अनि के केराको पातमा खुवाउनु त भन्दै क्या मैले नि त्यतिखेरै भन्दै क्या रवि लामिछानेलाई नि, तपाईँलाई पनि त्यही भनिदिन्छु ल। के भयो त नि चरेसको थालमा खुवाउँदा के भयो? मेरो घरमा नि चरेसको थाल थियो, चरेसमा खुवाएँ। अब केराको पात थियो भने म केराको पातमा खुवाउँथेँ होला। किन टाउको दुखायो हँ तपाईँहरूलाई चाहिँ?
अझै फेरि पनि खुवाउनुहुन्छ नेताहरूलाई?
अब त केराको पातमा त नि खुवाउने होइन कि सुँघ्न पनि दिन्न क्या म नि। यति तस्करहरूलाई त नि खुवाउन त नि चान्सै छैन ल, कसैले सोच्दै नसोचे हुन्छ क्या। अब मेरो घरमा आएर नि, मुर्गाको घरमा आएर ए मार्सी खाउँला भन्ने त नि नसोचे पनि भयो। के बोले हौ मैले, तातो तातो भयो रिसाले नि म त।
मैले बुझेँ, यहाँनिर म्युट हाल्नुपर्छ एडिटरजी।
ए सिसीजी, मलाई कि यो विषयमा बोल्न नलाउनु क्या, फेरि हाम्रो हजुरबाबुको प्रेसर हाई छ कि कुन बेला रिस उठ्छ फेरि मलाई बोलाइ पो हाल्छ नि त नि। म फेरि छिर्नु र निक्लिनु बेरै हुँदैन।
मलाई अस्ति भर्खर थाहा भएको, लाइक के अरे मुर्गा हँसाइको हजुरबा हेपी हेपी गोली भनेर।
जनता त नि सरप्राइज हुँदो रहेछन् हौ मलाई देख्छ त, लौ तपाईँ भित्रै हुनुहुन्थ्यो रे।
जेलमा त छ नि, आज जेलको कुराकानी गर्दाखेरि हामी दुवै अनुभवी छौँ। तपाईँ आज बताउनुहोस् त, जेलभित्र तपाईँलाई उडुसले टोक्यो कि टोकेन?
ए तेरि के को नटोक्नु हौ, अझै चिलाइरहेको छ हौ मलाई त नि, गजबै टोको उल्कै टोको कि। तर एउटा अचम्मको कुरो सुन्नुहुन्छ सिसीजी, नेतालाई त नि उडुसले नटोक्दो रहेछ हौ।
किन?
नेताले उल्टै उडुसकै रगत हान्दै रहेछन् अनि।
तर तपाईँलाई थाहा छ उडुसको त छ नि रगत सेतो हुन्छ।
ए तेरि नेताहरूलाई सेतो न रातो नि हौ, रगत भेटेको चुस्न
कक्रोचको पो सेतो हुन्छ त यार।
हाल्छन् नि त नि, कि के हो हँ भाइहरू? होइन?
अब राजनीतिक कुराकानी गरौँ। तपाईँको छ नि नेपाली राजनीतिमा मुर्गा हँसाइको कुराकानी गर्दाखेरि छ नि तपाईँले धेरैवटा पार्टी छोड्नुभयो। तपाईँ आज बताउनुहोस्, एमाले पार्टी किन छोड्नुभयो?
ए तेरि कतिचोटि भन्नु हौ मैले नि हाम्रो हजुरबाको नि त्यही तल मात्रै तेल लाउन सकिनँ हौ।
उसो भए बताउनुहोस्, तपाईँले माओवादी चाहिँ किन छोड्नुभयो?
थाकेर हौ, थाकेँ नि त म त प्रचण्डको पछि लाग्दा लाग्दा त नि म त थाकेँ नि। प्रचण्ड नि फेरि एक ठाउँमा बस्न नसक्दा रहेछन्, घरि देउबाको छेउमा पुग्छन्, घरि केपीको छेउमा पुग्छन्, उनको पछि लाग्दा लाग्दा त नि मेरो त नि 1 करोडको त नि तेलै सकियो हौ गाडीको नि। के कुरा गर्नुहुन्छ हँ?
उसो भए काङ्ग्रेस चाहिँ किन छोड्नुभयो? सिधा प्रश्न सिधा आन्सर दिनुहोस् त।
त्यहाँ मेरो अलि लेभल मिलेन कि, त्यो पार्टी नि अलि धनीको पार्टी रहेछ कि, म अलि त्योभन्दा बढी धनी भएँ क्या।
तपाईँ कति धनी हुनुहुन्छ आज नेपाली जनतालाई बताउनुहोस् त।
अब भन्दा गफ त यस्तो हुन्छ होला कि तिम्रो यो टिभी छैन, यो टिभी त नि म खुत्रुको फुटाउँदा किनिदिन्छु हौ, रातो भएको त हो नि।
मुर्गाजी तपाईँ धनी त हुनुहुन्छ, तर धनी हुँदा हुँदै पनि छ नि लोन त तिर्न सक्नु भएन, किन?
हे तेरि कस्तो खालको मान्छे होला हौ, लिएको पैसा तिर्न थाल्यो भने झापालीको के इज्जत रह्यो त नि? झापालीले मलाई बहिष्कार गर्दैनन्, बुझ्नु पर्दैन।
तपाईँलाई थाहा छ तपाईँलाई बजारमा एउटा आरोप लागेको छ नि, ससुरालीको सम्पत्तिले मुर्गा उक्सिएको भन्छन्।
अनि के तिम्रो जस्तै फिल्ममा पैसा हालेर डुबाउनु त? चेपागाँडा जस्तो बुद्धि छ हौ तिम्रो पनि नि। ससुरालीको सम्पत्तिले उक्सेको राम्रो नि, फिल्म बनाएर डुबाएको भन्दा त। के के हो भाइ? यो टिभीमा चाहिँ आउँछ कि आउँदैन हौ, अलिक कडाइदिए कि? ठिक छ।
मुर्गाजी आज सिधा प्रश्न सिधा एन्सर दिनुहोस् त। तपाईँले यो आन्दोलन गरिरहनु भएको छ नि लोन नतिर्नको लागि हो, जनताले यही आरोप लगाएका छन्।
हेत्तेरी, तिमी त नि तोरिने पो रहेछौ त नि। कस्तो नबुझेको मैले नि यो आन्दोलन छ नि, यो जनतालाई पनि भनिदिउँ कि यो आन्दोलन नि मैले नि मेडिकल व्यवसायीहरूकै फाइदाको लागि गरेको क्या।
आन्दोलनले कसरी मेडिकल व्यवसायको फाइदा हुन्छ?
कस्तो फन्टुस मान्छे। आन्दोलनमा के हुन्छ भन्नुहोस् त?
झडप हुन्छ।
झडप भएपछि के हुन्छ?
घाइते हुन्छ।
घाइते भएपछि के हुन्छ? हस्पिटल जाँदैनन्?
हस्पिटल जान्छ।
हस्पिटल गएपछि मेडिकल कसको, हाम्रो होइन? भएन फाइदा? यसरी सोच्नु पर्यो क्या।
Brilliant leader in Nepal. Yes. तपाईँलाई तर छ नि नेपाली जनताले, नेपालका छ नि नेताहरूले एकदमै हावा हावा भन्छन् नि।
कसले भनौ? त्यो मान्छेलाई मेरो छेउमा ल्याउनु कि 3 इन्च सर्ने गरी हान्छु नि फेरि।
तर तपाईँले त आइफोन सन्तोषले बनाएको भनिदिनु भयो।
अब बनाएकै हो त नि, भन्नु परेन?
तर उहाँको त नाम अर्कै रहेछ त।
ए तेरि, कस्तो नबुझ्ने हो नि। तिम्रो नाम के हो?
सिसी धमला।
रवि लामिछाने तिमीलाई के भन्छन्?
जोकर।
अनि मान्छेको अनेक नाम हुन्छन् नि हौ। अनि मलाई पनि त्यो आइफोन बनाउनलाई सन्तोष भनेर चिन्छु, सन्तोष भने के भयो त नि? त्यही पनि तिमीलाई जान्नै मन छ भने लु सुन, स्टिभ जब्सले बनाएको। कसले बनाएको रे?
म स्पष्ट रूपमा भन्न सक्छु, सन्तोषले
उसले नाम प्रोनाउन्स गर्न आउँदैन भनेर स्टिभ जब्स भनेर, आमा, सही हो।
बनाएको।
सन्तोषले बनाएको अरे।
यो ठिक
डोनाल्ड ट्रम्प जस्तै के अरे, स्टिभ भन्नु नि, स्टिभ भन्नु नि, स्टिभ।
मुर्गाजी, तपाईँ आज बताउनुहोस् त, तपाईँ सधैँ सबै नेतालाई किन तस्कर, तस्कर, तस्कर मात्रै भन्नुहुन्छ, भन्नुहोस् त?
तस्करदेखि बाहेक अरू पनि भन्न खोजेको कि इङ्ग्लिसमा के भन्छ भन्ने नै आएन क्या। भाइ, के भन्छ हौ तस्करलाई? हो, त्यही भन्थे कि आउँदैन क्या। लिटिल प्रब्लम नि त, सेम सेम होइन? हँ?
तपाईँलाई छ नि गफको ब्रान्ड एम्बेसडर भन्दा रहेछन्, तपाईँ बढी गफ दिनुहुन्छ किन?
अनि के शिक्षा दिउँ त 8 क्लास पढाए मान्छेले? म 8, तिमी 4। अब बुझ्नु नि हौ, हामीले दिने भनेको यही त हो।
पढाइको कुरा नगर्नुहोस्। पढाइको कुराकानी गर्दाखेरि तपाईँ र म दुवैजना बौद्धिक हो। Thank you so much. आजको कार्यक्रम यही सकिन्छ। नमस्कार।
Ooh, how fast watching this, after watching this video, मुर्गा हाँसै be like,
के बोले हौ यो? को हो यो, हँ? ए भाइ, त्यो सुमन कार्की भन्ने कहाँको हौ? पूर्वैको हो त्यो लुम्तडी चरीमुखे। के क्यारिकेचर गरेको त्यसलाई नि मैले भेटेँ भने नि 3 इन्च सर्ने गरी हान्छु। पहिला पनि त्यो के अरे गजुरेल भन्ने एकजनाले मेरो विषयमा लोन लि खा नतिर भन्ने रहेछन् कि एक रोस्ट ब्याग दिएको थिएँ कि त्यहाँदेखि त्यो मान्छे छैनन् हौ, भूमिगत भए। यसले पनि मेरो भेट्छ होला है। यसलाई नि म गएर नि साइबर ब्युरोमा मुद्दा हालौँ कि भनेर सोचेको थिएँ कि पछि फेरि यसो सोचेँ, मलाई नै त्यहाँ राख्यो भने त्यसले भन्दा बढी त मैले हावा बोलेको छु। यसलाई नि भाइ बुझिराख है, त्यो पूर्व कहिले आउने रहेछ कि त्यसलाई आएको बेला च्यापचुप छ्यापचुप पारेर भ्वाक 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 दिएर नि सिकिस्तै पारेर आफ्नै हस्पिटलमा जोइन गराउनुपर्छ।
मलाई अघि सबै क्यारिकेचर भन्दा यो वाला मन पर्यो यार।
झन्डै मैले चाहिँ हँसाएँ बरु। अलि यसरी हँसाउनु नि हौ।
सही हो।
के बोले हो त्यो टाइना तुई मुखमा कालो लाएर यसो गरेर यिनीहरूको कमेडी पनि नि यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म कहिले राम्रो नहुने भयो। हे, बन्द गरिदे भाइ, छ्या।
एकदम दामी छ। अयो मम्मी, मलाई त मन पर्यो यार। मलाई ऋषि धमला, के अरे, ऋषि भन्नु मिल्दैन, सिसी धमला भन्दा मुर्गा हँसाइको चाहिँ मन पर्यो। अझ यो लास्टवाला पार्ट त। तर तपाईँहरूले यदि हेर्नु भएको छैन भने गएर हेर्नु। यसमा नि त्यो सुमन दाईको चाहिँ होइन, मलाई फर्स्टमा हामीले हेरेको चाहिँ त्यो क्रिकेटको प्यारोडीवाला, त्योमा झन् यस्तो डिटो राम्रो गर्नुभएको छ, गएर हेर्नु होला। Thank you for watching guys. हामीलाई पनि सपोर्ट गर्नु होला, सुमन दाईलाई पनि गर्नु होला। Bye bye, see you in another video. अनि त्यसपछि चाहिँ कमेन्ट गर्नु कुन कुन भिडियोमा चाहिँ बनाऊँ भनेर। गीतहरूमा चाहिँ अलिक कम गर्नु, किनभने चाहिँ कपिराइट लाग्छ, धेरै कपिराइट लाग्यो भने गाह्रो हुन्छ। त्यही भएर bye bye guys, thank you for watching, see you in another video.